नेपाल रिइन्सुरेन्स यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस हेर्दैछु। लोमा 873सम्म झरेको थियो भने हाईमा 1842सम्म चढेको थियो। 873मा झरेको बेला किनेर 1842मा चढेको बेला बेच्ने हो भने पनि करोडौँको फाइदा गर्न सकिन्छ। दर्शकबिन, आज हामीले भिडियो बनाउँदै गर्दाको यो कम्पनीको मार्केट प्राइस भनेको 873 रुपैयाँ छ। 120 दिनको एभरेज गरिएको प्राइस हेर्ने हो भने पनि 1181 रुपैयाँ छ। दर्शकबिन, आजको मार्केट प्राइस एभरेज प्राइस भन्दा धेरै नै तल खसिसकेको छ र यसलाई इन्ट्रीको लागि अति उत्तम मानिन्छ। अब फन्डामेन्टल हेरेर मात्र इन्ट्री गर्नुभन्दा पनि टेक्निकल चार्टले चाहिँ के देखाउँछ त? टेक्निकल चार्टमा पनि तपाईँहरूलाई हेरेर देखाउँदैछु। टेक्निकल चार्टले यो भन्छ कि यो कम्पनी अझै तल झर्न सक्छ है भनेर चाहिँ भनिरहेको छ। तल झर्दा कहाँसम्म झर्छ भन्दाखेरि 600देखि 650को बिचमा आएर प्राइस झर्न सक्छ भन्ने टेक्निकल चार्टले देखाउँछ। अब यो कम्पनी झरेर 600देखि 650को बिचमा आयो भने इन्ट्री गर्दा अति उत्तम। यदि झरेन भने पनि यो कम्पनीमा 800देखि 850को बिचमा इन्ट्री गर्नको लागि अति उत्तम देखिरहेको छ। अब यो कम्पनीको अन्य फ्याक्टर पनि हेर्दैछु। अर्निङ पर सेयर 81-82को चौथो त्रैमासिक रिपोर्टभन्दा पछाडि कुनै पनि रिपोर्ट देखाएको छैन यो कम्पनीले र त्यसैको आधारमा 81-82को चौथो त्रैमासिक रिपोर्टको आधारमा यो कम्पनीको अर्निङ पर सेयर 7 रुपैयाँ मात्रै छ। यो चाहिँ अलिकति कम्ती नै हो। कुनै पनि कम्पनीमा लगानी गर्नको लागि अर्निङ पर सेयर 10 रुपैयाँभन्दा माथि रहेको हेर्नुपर्छ। यसमा अर्निङ पर सेयरले अलिकति फेल खाएको देखिन्छ, यसमा प्रवेश गर्न अलिक उत्तम छैन। पिई रेसियो 20 भन्दा तल रहेको कम्पनीहरू प्रवेशको लागि, इन्ट्री गर्नको लागि अति उत्तम मानिन्छ भने यसमा 113 रुपियाँ एकदम हाई लेभलमा छ, अहिले प्रवेश नगर्नुहोस् भन्ने देखिन्छ पिई रेसियोको अनुपातमा चाहिँ। भने यो कम्पनीको बुक भ्यालु 152 रुपियाँ छ। बुक भ्यालुले के भन्छ भन्दाखेरि 100 रुपियाँभन्दा माथि रहेको कम्पनीमा इन्ट्री गर्नुहोस् भन्छ भने 152 रुपियाँ छ यो कम्पनीको। अब हामीले कम्पनीमा लगानी गरेर मात्र हुँदैन, त्यो कम्पनीहरूले कति प्रतिफल दिइरहेको छ, विगतको बोनस हिस्ट्रीहरू पनि हेर्नुपर्ने हुन्छ। बोनस हिस्ट्री हेर्दाखेरि यो कम्पनीले 76-77मा 16% बोनस सेयर दिएको थियो भने 77-78मा 5% मात्र बोनस सेयर दिएको थियो। त्यस्तै गरी 78-79मा 4% बोनस सेयर दिएको थियो भने 79-80मा पनि 4% बोनस सेयर दिएको देखिन्छ। यस्तै गरी म दोस्रो नम्बरमा हिमालयन रिइन्सुरेन्सको बारेमा फन्डामेन्टल हेर्दैछु अलिकति। यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस भनेको 655 रुपैयाँसम्म झरेको थियो भने हाईमा 1139 रुपैयाँसम्म चढेको थियो। दर्शकबिन, भन्दाखेरि आज हामीले भिडियो बनाउँदै गर्दाखेरिको मितिमा यो कम्पनीको मार्केट प्राइस भनेको 660 रुपैयाँ छ, यानि कि आजको बटम प्राइस हो यो। 120 दिनको एभरेज गरिएको प्राइस पनि 818 रुपैयाँ छ भनिसकेपछि एभरेज 120 दिनको एभरेज प्राइसभन्दा धेरै तल खसिसकेको छ। त्यसैले यसमा इन्ट्रीको लागि हामी उपयुक्त देख्छौँ। र अब फन्डामेन्टलले मात्र हुँदैन, टेक्निकल चार्टले चाहिँ के भन्छ त? इन्ट्री गरौँला भरे फेरि प्राइस तल धेरै तल खस्ला। अब टेक्निकल चार्टले चाहिँ के भन्छ भन्दाखेरि टेक्निकल चार्ट हेर्दाखेरि यो कम्पनीको प्राइस अलिकति तलै झर्छ जस्तो छ, 500देखि 550को बिचसम्म झर्न सक्ने सम्भावना देखिन्छ। यदि यो कम्पनीको प्राइस 500देखि 550सम्म झऱ्यो भने यो बिचमा इन्ट्रीको लागि अति उपयुक्त देखिन्छ भने यदि झरेन भने पनि 600देखि 650को बिचमा इन्ट्रीको लागि त्यो पनि राम्रै देखिन्छ। अब यो कम्पनीको अन्य फ्याक्टर हेर्दैछु, earning per share. Earning per share 82-83को दोस्रो त्रैमासिक रिपोर्टको आधारमा यो कम्पनीको अर्निङ पर सेयर 11 रुपैयाँ छ। अर्निङ पर सेयरको आधारमा कुनै पनि कम्पनीमा इन्ट्री गर्नु छ भने 10 रुपैयाँभन्दा माथि रहेको कम्पनीमा इन्ट्री गर्नु भन्छ। त्यसैले यो कम्पनीको 11 रुपैयाँ लगभग 12 रुपैयाँको हाराहारीमा छ। त्यसैले यो कम्पनीको लागि अर्निङ पर सेयरको आधारले पनि ठिक ठिकै देखिन्छ। भने पिई रेसियो 55 छ। पिई रेसियोले के बताउँछ भन्दाखेरि 20 भन्दा तल रहेको पिई रेसियो रहेको कम्पनीमा इन्ट्री गर्नुहोस् भन्छ फन्डामेन्टलले, तर यो कम्पनीको 55 रुपैयाँ छ। त्यसैले अलिकति प्राइस तल झरुन्जेलसम्म पर्खिनुहोस् भनेर हामी भन्न चाहन्छौँ। बुक भ्यालुले के भन्छ? बुक भ्यालु यो कम्पनीको 157 रुपैयाँ छ। बुक भ्यालुले के भन्छ भन्दाखेरि 100 रुपैयाँभन्दा माथि रहेको बुक भ्यालु रहेको कम्पनीमा इन्ट्री गर्नुहोस् भन्छ। बुक भ्यालुको हिसाबले इन्ट्री गर्नको लागि उपयुक्त देखिन्छ, 157 रुपैयाँ छ।
अब हामीले कुनै पनि कम्पनीमा लगानी गरेर मात्र हुँदैन, त्यो कम्पनीले कति प्रतिफल दिइरहेको छ, विगतमा प्रतिफल बोनस सेयरको हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ। दर्शकबिन, बोनस सेयरको हिस्ट्री हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 79-80मा यो कम्पनीले 4% बोनस सेयर दिएको देखिन्छ भने 80-81मा पनि चार, साढे चार, 4.5, 4.5% बोनस सेयर दिएको देखिन्छ। यो कम्पनीले दुईचोटि मात्र बोनस सेयर दिएको छ।